अनि अर्को चाहिँ यो भ्यालीबाट चाहिँ नि बाहिर जाने कुराहरूको लागि हामीले कतै यो पहाडै पहाड छ, कतै छेडेर हामीले सुरुङ बनाउन सक्दैनौँ, त यो अरू सर्कुलेट गर्ने खालको एउटा वातावरण बनाउनु पऱ्यो। त्यही बाटोबाट आउने, त्यही बाटोबाट जाने गरेपछि त्यो चाहिँ यो कहिले पनि हाम्रो चाहिँ नि ट्राफिक जाम चाहिँ अन्त्य हुँदैन। त्यस कारण त्यो खोजौँ, त्यस्तो खालको कुनै अध्ययन छ कि भनेपछि उहाँले हो यो त महत्त्वपूर्ण कुरा त हो, तर मलाई त केही पनि थाहा छैन, म त अब त्यो यो मामलाको टेक्निकल मामलाको मान्छे परिनँ, एडमिनिस्ट्रेसनको मान्छे भनेर भन्नु। त्यसो भएदेखि हाम्रो इन्जिनियर एसोसिएसन छ, जलस्रोत मन्त्रालय छ, त्यहाँ केही अध्ययन भएको छ कि खोज्नुहोस् न एकचोटि, त्यस्तो केही रहेछ भने कतै एउटा सुरुङ निकाल्न सकिन्छ कि। मैले यतिकै अफ ह्यान्ड मैले एउटा लागिरहेको अवधारणाको बारेमा मैले बताएँ। उहाँले गएर साँच्चै नै सोध्नु भएछ। सोधेपछि उहाँलाई त्यो केही इन्जिनियर साथीहरूले, जलस्रोत मन्त्रालयका केही साथीहरूले हो हामीले एउटा अध्ययन गर्दैछौँ भन्नुभएछ। अनि कहाँ के छ त भन्दाखेरि यो अहिले थानकोट मन्दिरबाट जुन चाहिँ हामीले सुरुङ मार्ग बनाउने भन्ने कुराहरू गरेका छौँ, त्यो करिब करिब अब सिद्धिन लागेको छ, त्यसको चाहिँ अध्ययन भइरहेको रहेछ। अनि त्यो अध्ययन भइरहेको कुरा उहाँले 13, 14 गते 15 गते मलाई ल्याएर सुनाउनु भयो। ल सुनाउनु, त्यसो हो भने ल त्यसलाई फाइल बनाउन सकिने अवस्थामा छ भने उहाँहरूसँग कुराकानी गर्नुहोस्, त्यही फाइल बनाउन सही गर्छु।